पहिला बोक्थ्यो, अहिले त लुम्बिनी समुदायको चलेको। संसार जिते मायामा हारे, उनकै कारण जिन्दगी बिगारे। फाट्यो टोपी धुँदा माइलीले दिएको फाट्यो टोपी धुँदा मेरो त जिन्दगी गयो रुँदा। भयो कि भएन? सबैले एकैचोटि भयो। धन्यवाद छ। श्रीकृष्ण जन्माष्टमी तीज विशेष कार्यक्रम 2072 को यति मिठो प्राङ्गण, यति धेरै मान्छे हेर्नुहोस् त। यो र्याउ र्याउ किन गर्छ? सातो गाउँ छ नि यसले? सातो गाउँ छ? र्याइ र्याइ गर्छ बेला बेला सारङ्गी रेटेमा। सातो फुकिदिन्छु भाइ, खरानी ल्याएको पनि साह्रै भयो। अगरबत्ती झुलाले भए पनि फुकिदिन्छु है। कर्पूर गौरम चण्डी भन्ज्याङतिर दौडम, कर्पूर गौरम चण्डी भन्ज्याङतिर दौडम, करुणावतारम टपरी लतारम, संसार सारम यत्तिकन पारम, बौद्धको पैसो कोटाभित्र पारम। यो दिनेश केटो होइन, एक एक खिचिरहेको छ यहाँ। व्हाइट ब्यालेन्स मिलाउँदै फ्रेममा खिचियो त, अझै खिच्यो त, बन्द गर्छु। मेरो मुखतिरै छैन, यता यता खिचियो। कति राम्रो क्यामेरा मेरो, सर्लक्क पारियो छ। तिम्रो मोबाइलमा रिल छैन कि जति खिच्ने खिच, ल खिच, यसरी खिच, ल खिच। यो डिलिट गरेछ क्या? ए सानो मोडाएको छु फेरि। उहाँ उहाँ गरी गरी यसो पर्दा पछाडि यता अगाडि आएको। पूर्व पश्चिम मेची महाकाली, उत्तर दक्षिण नेपालको किल्ला, घर मेरो बुटवल रूपन्देही जिल्ला। अब चण्डी भन्ज्याङ यति प्यारो ठाउँमा आइयो छ, तीजको बेलामा माइलो बुढो आएर यहाँ चटक्क क्यार्न पार्नु पर्यो झर। मलाई साह्रै आउन रहर लागेको थियो। म पनि यस्तै गाउँठाउँबाट, हजुरहरूको जस्तै गाउँठाउँबाट म चाहिँ नि तराई मधेस के हुन्छ सहरतिर गएर बसेको। ए तैँले पनि खिच्यौ झस्। हङकङको कि ब्रुनाईको क्यामेरा यत्रो छ, मेरो नाक जत्रो छ है क्यामेरा त। मलाई फेरि यस्तो हो कि लाइट नभए बेला अलिक कालो कालो छु, अँध्यारो देखिन्छ। दुईटा बत्तीको बिचमा पारेर खिच है दुईटा क्यामेराले। ल यो र्या र्या गर्ने किन हो? बन्द अलिक सानो गरेर आउन। दुईटा लाइटको बिचमा मुख पारिआउँछु ल, हेर्ले पार्छ। स्याबास। उहाँ पर हेरिछ कट अरे साइलीले। मोहनी चाहिँ लाउन खोजिरहेछ रे यसले। गर्दा म छोरछोरीलाई भित्र। लाली कति नम्बरको यहाँ टाँस्दिनँ अलिकति। भर माइलीलाई गएर देखाउँछु क्या यही लाली किन भनेर। बाबा भैँसीले मन्टो बटारे चाहिँ बटारेर बसियो। ए साइली, को अरे साइली, कुर्रुक्क मन्टो बटारी छ। खिच नानी, जति खिचे पनि गोरो हुन्न के, खिच अझै अझै खिच। चेलीबेटीको गीतमा आएर यहाँ नाटक गर्नु पनि नहुने। स्याबास छ। हाम्रा सोल्टीहरू कता छ? हात उठाइजाऊ न एकचोटि। या, तिमी फुल बन म पात बन्छु, तिमी फुल बन म पात बन्छु, तिमी खुट्टा बन म हात बन्छु, तिमी सिरानी बन म सिरकको खोल बन्छु, तिमी सुत्केरी बन म ज्वानाको झोल बन्छु। के भयो? बन्दुक तेर्साएर बस्यो चाहिँ केटाले त। हेर त, बन्दुक तेर्साएर लिन बन्दुक मलाई। सन्चै छ? एउटा मात्र रहेछ क्या अगाडि। कति वर्ष भइयो?
साह्रै र्या र्या गर्यो कि यो माइकले त, मिलाउ न अलिकति। यहाँ आऊ न, उठ त, उठ त, उठ न। उठ बाबु, मेरो कान्छो, मेरो बाबु, मेरो गौतरी, मेरो प्राण, मेरो प्यारी। यो टोपीले के भन्छ थाहा छ? इन्द्र भगवान गर्मी भयो पानी पारिदेऊ भन्छ। अनि पानी पारिदिएपछि छाता छँदैछ डाँडा भाटा, हेर न छाता। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया प्यारो छ संसारभरिमा। यस्ता वृद्ध वृद्धहरूको सम्मान गरौँ है। घरमा सबैका आमा बुवा हुनुहुन्छ। भगवान गणेशले पनि 7 चोटि आमा बाबालाई घुमेर बस्नु भएको छ। यस्तै गरेर है बाबु, स्याबास, सधैँ शुभ होस्। ए हाम्रो श्रेष्ठ, श्रेष्ठ होइन ए पाण्डे हो, यही पलतिर पटनामा सँगै भेट भएको। स्याबास। के अरे त यसो गर्दै यसो गर्दै गरियो क्या क्या? रुवा लाऊ, रुवा लाऊ, यसो गरे यसो गर्नुपर्छ कि क्या, यसो गर्दा यसो गरेन। मेरा पापा संसारका सबभन्दा ठुल्ठुला मान्छे यही रहेछन्। ल हेर, म त अहिलेसम्म यता मात्रै हेरिरहेको, यता त हेर्दैन हेरेको। हाम्रा सभापति ए श्रेष्ठ बाबु सन्चै छौ? नाम बिर्सिन्छु फेरि केटाको। हाम्रो पाण्डे केशर पाण्डे मानियो छेत्री होइन र? कति राम्रो बोल्छ, कति स्वादै छ। जर्मनी लाउरे पनि हो क्या पहिलाको, होइन? जर्मनी लाउरे को को छौ? हङकङी लाउरे बाबा, लाउरेका छोराहरू रहेछन्। म त हजुर ब्रिटिस सैनिक, झल्को लाग्छ म यहाँकै दैनिक। यो कीर्तिनिधि विष्ट पनि यहाँ रहेछ। ए कीर्तिनिधि विष्ट होइन हौ र, यही विष्ट कि पाण्डे। चण्डी भन्ज्याङमा सामुदायिक वनमा त्यो कत्था बनाउने रुखहरूलाई के भन्छ? खयर। यति राम्रो सामुदायिक वनमा यहाँका खयरहरू लगेर उहाँ कत्था बनाएर सारा नेपालीहरूलाई सेवा दिने व्यक्तित्व कीर्तिनिधि पाण्डेजी यही देखेको छु मैले। हेर्नुहोस् त, हजुरहरूलाई खयरको पैसा दिएपछि हजुरहरूको घरमा अन्न पानी पनि चल्ने भयो, ग्यास बोल्ने भयो। यस्ता भगवानहरू मैले यही स्टेजमा पाएर रहेछु। एकचोटि सारा भगवानको लागि एकचोटि साष्टाङ्ग दण्डवत प्रणाम गर्छु मैले है त। ए दिनेश नखिचेछ है यता पछाडि। ल नमो नारायण नारायण। यही यम पाण्डे मेरो नाति, मेरो बाबु यही बसिरहेछ, एकचोटि आइदेऊ न। मलाई यसो भयो, अहिले एकछिन कुरा गर्दै गरौँ न, मैले उहाँलाई बोलाउनु खोजेको छु। किन भन्दा एकजनाले मलाई च्यालेन्ज गरिएको छ। के च्यालेन्ज गरिएको छ उहाँलाई यहाँ बोलाएर मात्रै भन्छु, यहाँ आउनै पर्यो। सुटुक्क भन्छु है मैले, अमिताभ बच्चन र माइला बाको हाइट एउटै छ हो कि होइन हेरौँ है त। ए बाबा कति ठुलो के खार यत्रो भएको। यस्तो व्यक्तित्वहरू हजुरहरूले चण्डी भन्ज्याङमा पाउनु भएको छ। हेर्नुहोस् त, किन थाहा छ? बाटोघाटो राम्रै भएको छ, अझै राम्रो बनाउने, देश विकास बनाउने। मलाई त एउटा लाग्यो कि देशमा सिस्टम छैन बाबु, यो देशमा सिस्टम भए अझै रहन्छ। देश चलाउने नेताले होइन, सिस्टमले चलाउनु पर्छ। देश चलाउने नेताले होइन, सिस्टमले चलाउनु पर्छ। सिस्टम कस्तो हुन्छ हेर्न एकचोटि यमप्रसाद पाण्डेलाई मुख्यमन्त्री बनाउनु पर्छ। मैले बढी भने कि के भने? ठिक भनेको छु, मेरो मनले जे देखो त्यही भनेको छु। किन भन्दाखेरि अब चुनाव हुन्छ, जसले कर्म गर्छ, कर्मशील समाजमा कर्तव्यको तेल बिना विकासको रेल चल्दैन। त्यही भएर जसले राम्रो गर्छ, जसबाट राम्रो प्रोत्साहन हुन्छ, कर्मशील बन्छ, विकास निर्माण हुन्छ, त्यसलाई हजुरहरूले सम्झिदिए पुग्छ। मेरो मनले त्यही भनौँ, मेरो ब्रह्मले त्यही भनौँ। स्याबास, एकचोटि सलाम गर्न चाहन्छु।